सकेको बादमा चाहिँ उहाँको अर्को किताब उर्माल। लु ममाले चाहिँ खरानी च्याउ पनि पारिलिएछ होइन। हेलो फ्रेन्ड्स, टाँसीदेले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। सागको बिउ पनि बस्न थाल्यो झमझमे। लु सागको बिउ चाहिँ नेभारको दाना फलेको हेर्नुहोस् है। आम्मामामै कस्तो लटरम्मै फेदसम्म फलेको छैन, ऊ तल तलसम्म। लु के को दानाको।
गन्ध आउँदैछ धुला पऱ्यो।
ल हाम्रो रिम्बिकको पनि लास्टमाथि गुर्दुम सिरीखोला सामान दिनेहरूतिरबाट चाहिँ यसरी अहिले पनि घोडामा सामानहरू लिएर आउँछ मान्छेहरू हेर्नुहोस् है। ठक्क यहाँ चाहिँ हाम्रो रिम्बिक बजार हो। यहाँसम्म चाहिँ घोडा पहिलातिर त डल्लै प्रायः जस्तो घोडामै आवाज जावत हुन्थ्यो, अहिले चाहिँ गाडी सिरीखोलासम्म पुगेछ। सिरीखोलाको ब्रिज पनि कम्प्लिट हुनु आँटेको छ, त्यहाँबाट चाहिँ गाडी पनि ओहोरदोहोर गर्छ होला है। लसुन चाहिँ फेदमा गाँठो लागेपछि चाहिँ यसको पत्ताहरू चाहिँ यसरी बटुलेर है यसो डल्लो पारिदिनु पर्दछ। यसो गऱ्यो भने चाहिँ यसमा जुन पत्तामा जुन यसको ताकत जति पत्तामा नआएर डल्लै तल फेदमा जान्छ अरे, त्यसले गर्दा चाहिँ यो अलिक फेदको दाना अझै ठुल्ठुलो फल्छ भनेर चाहिँ सबैले यसो गर्दो रहेछ। सो मैले पनि सबै यसको पत्ता जति चाहिँ भेला पारिदिएको छु। पुरा छ ऊ पर परसम्म छ, अब यता डल्लै छ। आजको चाहिँ मौसम एकदम दामी छ, घाम टनटन लागिरहेछ। चिन्डे चाहिँ मैले यति टिपेँ खानुको लागि होइन, यो चाहिँ पार्सल लगिदिनु पऱ्यो, त्यही भएर टिपेको। दामी छ, ठस ठस परेको हेर्नु नि, खाउँ खाउँ लाग्दो। रातो मुला र चिन्डे चाहिँ टिपेको छु। चिन्डे चाहिँ हेर्नु कस्तो दामी छैन अहिले त, ठक्कै परेको हेर्नुहोस्। आमामामा, लु चियापत्ती चाहिँ ओइल्यो, अब यत्तिको ओइलेपछि चाहिँ यसलाई चाहिँ माड्नुपर्छ मजाले, हातले माडेर चाहिँ यसको पास आउनुपर्छ। त्यहाँबाट चाहिँ यो चाहिँ डफीतिर हाल्दा पनि हुन्छ, प्लास्टिकतिर हालेर पनि यसलाई चाहिँ पास राख्नुपर्छ 2-3 दिन। आमामामा हातेपत्ती सानो मिठो गनाउँछ, मक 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 मक। अब चाहिँ यसलाई म टक्कै माडेर चाहिँ यस्तो मजाले सुकाउँछु कि यसलाई चाहिँ अब यसरी डेक्चीतिर चाहिँ मजाले खाँदेर पास राख्नुपर्छ।
भन्दैछ सबैले, हेरौँ कस्तो बनिँदो आँटाको थुक्पा। सागको टुक्को चाहिँ मसिनो मजाले टिपेर राखिरहेको छु। अब आज चाहिँ यो खाइन हुने रहेछ, भोलि बिहान मात्रै खान्छु भुटेर। आज चाहिँ आँटाको थुक्पा।
आज चाहिँ लिबर लिबर खानु पर्यो। एडी पनि भन्छौँ हामीले चाहिँ यसलाई, लिबर लिबर पनि भन्छौँ। यो चाहिँ फात्सुङ छुतेन काबिमोको है। यो चाहिँ मैले पढेको पहिला, एकदमै दामी छ। यो 86को आन्दोलनहरूलाई चाहिँ सर्लक्कै उहाँले चाहिँ किताबमा उतार्नु भएको छ। त्यसले गर्दा चाहिँ यो पढ्दा चाहिँ एकदमै आफू पनि त्यहीँ छु जस्तो फिल हुन्थ्यो। सो यो पढिसकेको बादमा चाहिँ उहाँको अर्को किताब उर्माल, उर्माल पनि मेरो हात लागिसकेको छ है। यो चाहिँ एकदमै मलाई पढ्नु आतुर छु, इच्छुक छु। अब यो कस्तो रहेछ छुतेन काबिमोको, यो पनि अब हेरौँ कस्तो रहेछ उर्माल पढ्नु। अब मेरो एउटा नयाँ साथी आयो। मेरो थुप्रै यस्ता पढ्ने किताबहरूमा है, अब फेरि एउटा साथी थपेको छ मेरो उर्माल। यो चाहिँ म कस्तो छ पढेर यसको रिभ्यू पछि तपाईँहरूलाई म भन्नेछु। छुतेन काबिमो चाहिँ कालिम्पोङको एकदमै बेस्ट, मेरो तर्फबाट चाहिँ एकदमै राम्रो कथाकार हुनुहुन्छ है। उहाँले चाहिँ फात्सुङ लेख्नुभएको थियो। फात्सुङमा चाहिँ उहाँले साहित्य अकादमी पुरस्कार पनि पाउनुभएको। यो चाहिँ फात्सुङ भनेको चाहिँ लेप्चा भाषामा चाहिँ माटोको माया भनेको छ है। यो पढिसके बादमा चाहिँ मैले अब यो उर्माल पढ्नु पाइरहेको छु, खुसी लागिरहेको छ मलाई चाहिँ। लिबिर लिबिर रेडी भयो हाम्रो। अब यो चाहिँ मजाले खानुपर्छ हामी। ल लिबिर लिबिर केटाकेटीमा साह्रै खान्थ्यो है, आजकल त मान्छेले बनाउँदैन पनि यस्तो मिठो हुन्छ नि यसरी बनाएर खान्थ्यो। वा उहिले चाहिँ खान्थ्यो, आजकलको मान्छेले लिबिर लिबिरहरू कहाँ बनाएर खान्छ। लु ममाले चाहिँ खरानी च्याउ पनि पारेर ल्याएछ होइन। आम्मामा यति होला हो गाँठे, अन सिजनमा पनि पाउँदो रहेछ जिउ हाम्रो जङ्गलमा चाहिँ। पार हेर्नु नि यो के देखेको यो, हेर उयोमा यो रुम्बुकपट्टि आगो त सानो बल्दै छैन त। आम्मामा लु हेर्नु त यहाँ आगो लागेको हो कि के डढाएको हो कि यिनीहरूले झिलौटाहरू। वेस्ट सिक्किमको रुम्बुकहरू हो यो भन्ने चाहिँ, बियोङहरू पनि भन्छ होला, बियोङ रुम्बुकको साइड होला यो। यता 10 माइल तिकपुरदेखि अलिक तल गहिरोभित्र हेर्नु नि। आम्मामामा यस्तो देख्दैछ हाम्रोबाट राति भनेपछि कति चाहिँ डर लाग्दो चाहिँ बोल्दा होला आगो यो। लिबिर लिबिर चाहिँ आज चाहिँ दामी भएछ है। उहिले मसिनो हुँदाखेरि चाहिँ हामी ससाना छँदा घरमा पुरा बनाउँथ्यो ममाहरूले। आजकलको जमानामा त प्रायः कसैले पनि प्रायः जस्तो बनाएको देखेको छुइनँ। एडी भन्थ्यो उहिले चाहिँ, मिठो हुन्छ।
कसले बनाएको यो?
यो त मेरो वाइफले बनाएको, दामी टेस्टी। र यो एडी खाँदै खाँदै है आजको मेरो भ्लगबाट पनि तपाईँहरूसित बिदा लिन चाहन्छु। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye.